हेर्नुहोस्, बाटोहरू यस्तो छ, धेरै राम्रो छ, अलि हरियाली छ। यस रेनी सिजनमा सबैतिर हरियाली हरियाली छ, राम्रो भ्यू छ। धेरै अहिले घुम्ने पर्यटकहरू आउँदैछ, टुरिस्टहरू आउँदैछ यो जग्गामा। यो चाहिँ रोहिणी जग्गा हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँबाट तपाईँहरूलाई म पारि दार्जिलिङ र सिलगढी जाने यहाँ घिसिङ रोड, सुभाष घिसिङ रोड देखाउनेछु। तपाईँहरूले सुभाष घिसिङ रोड भनेर तपाईँहरूले नेटमा सर्च गऱ्यो भने तपाईँहरूले देख्न सक्नुहुन्छ, इजिली आउँछ यो रोड। यहाँ राम्रो, एकदमै सुन्दर। मान्छेहरू बजारतिर जाँदाखेरि यहाँ गरम हुँदाखेरि बस्ने ठाउँ राम्रो चौतारा यहाँ बनाएको छ। यहाँ चाहिँ स्मारक बनाएको हो, त्यसको चाहिँ जो चाहिँ मर्नुभएको थियो उहाँहरूको काममा चाहिँ यसरी नाममा चाहिँ बनेको हुन्छ। यहाँ चाहिँ पारिको यो चाहिँ सिलगढी टु खरसाङ जाने, दार्जिलिङ जाने रोड हो। यहाँ सानो हल्का सानो देख्दैछ रोड। यो चाहिँ होटलहरू यहाँ परनिर। यो चाहिँ यस्तो प्रकारले यसो गरेर डाउन भएर, यस्तो भएर डाउन भएर चाहिँ जान्छ। टावर देखेको माथि माथि उताबाट यसो गरेर जान्छ। यहाँ तल यस्तो भएर चाहिँ तल भएर चाहिँ सिलगढी जान्छ। यहाँबाट चाहिँ यहाँ चाहिँ दार्जिलिङ जाने उकालो चाहिँ दार्जिलिङ जान्छ। यो रोड पनि राम्रो छ, कम्पनीले बनाएको एकदमै राम्रो रोड बनाइदिएको छ। अहिले भत्केको छैन, 4-5 साल, 3-4 साल भयो। कम्पनीले राम्रो बनाइदिएको छ काम एकदम। राम्रो छ, आउनुहोस्, हेर्दै गर्नुहोस्। भ्लगहरू देख्ने भिडियोहरू यस्तो गरेर गाउँ बस्तीको भिडियोहरू एकदमै राम्रो हुन्छ, किनभने सबैतिर हरियाली एकदमै राम्रो हुन्छ। बिमारहरू एकदम कम्ती हुन्छ हरियालीले भएर गर्दा, गरमहरू कम्ती, किन रुखपात ज्यादा भएर चाहिँ राम्रो हुन्छ। यो बाटो अलिक ढलान छ, चढान उकालो छ। यो रोडको दुई साइडबाट चाहिँ आफ्नो आफ्नो प्राइभेट पाइपहरूमा पानीहरू लगेको छ घरमा। दुई साइडबाट प्लास्टिकको रबरको पाइपमा यसरी यस्तो प्रकारले लान्छ। यहीँ दुईवटा चाहिँ बाहिर रोडमा निक्लिएको छ। र यस्तो प्रकारले साइडमा बगानबाट, बगानको बाटो, बगानको पनि लगेको छ ठुलो पाइपमा पानी। र यसरी आफूले सेल्फ पम्पको आफूले आफ्नो पानी बनाउन आउनुपर्छ। कसैले आफ्नो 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 पानीहरू यसरी सबैजना भत्केछ भने बनाउनुको लागि आउनुपर्छ। जसरी आज म पनि आएको थिएँ र हल्का साथीहरूलाई मनोरञ्जन गर्नुको लागि चाहिँ मैले पनि यसो भिडियो भ्लगहरू बनाएर चाहिँ हालिदिउँ भनेर चाहिँ यो भिडियो बनाएको। देखो मेरा दोस्त लोग, जिसको नेपाली नहीं आता है उन लोग भी देख सकता है, क्योंकि ये दार्जिलिङ में, दार्जिलिङ का ये खरसाङ इलाका का है। ये छोटा रास्ता है जो हाईवे से नीचे आता है। मस्त व्यू में देख सकता है ये।